शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण महानुभावमा सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दै शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै लक्ष्मी माताले तपाईको इच्छा चाहना पूरा गरून्। धनकी देवी लक्ष्मीको साथ सधैँभरि रहिरहोस्। हरपल हजुरको उन्नति प्रगति होस्। यही छ मेरो यस शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना, शुभकामना, शुभकामना।
काग दाजै काग दाजै आब गरिदेऊ, कागिनी भाउजूलाई चुरा पोतिदेऊ। काग दाजै काग दाजै पानी पारिदेऊ, कागिनी भाउजूलाई बाला मुन्द्री देऊ। काग दाजै काग दाजै साथी राखिदेऊ, कागिनी भाउजूलाई मिठो खान देऊ।
का लागि छुट्टी लिई चित्रगुप्तलाई आफ्नो सारा काम जिम्मा लगाएर आफ्नी बहिनी यमुना कहाँ जान्छन् भन्ने शास्त्रीय कथा छ। त्यसैले यसलाई यमपञ्चक भनिएको हो र यसै दिनबाट 5 दिनसम्म तिहारका विविध कृत्यहरू सम्पादन हुन्छन्। सबैभन्दा पहिले काग तिहार मनाउने गरिन्छ। नेपाली परिवेशमा कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार पर्व मनाउने चलन छ। यो दिन दशैंपछिको अर्को महत्त्वपूर्ण चाड तिहारको पहिलो दिन हो। काग तिहारमा कागलाई यमराजको सन्देशवाहकका रूपमा पूजा गर्ने चलन छ। कर्कश आवाज निकालेर कराउने यस चरालाई अरूबेला अशुद्ध पन्छीका रूपमा लिने गरिन्छ, तर तिहारमा भने यसलाई ठूलो सम्मान दिएर पूजा गर्ने परिपाटी छ। काग तिहारका दिन बिहानै यसलाई बोलाएर खानेकुरा प्रदान गरिन्छ। पहिले पहिले परेवाले जस्तै कागले पनि सन्देशवाहकका रूपमा चिठी पत्र आदान प्रदान गर्ने काम गर्दथ्यो भन्ने मान्यता छ। यसले यमराजले पठाउने चिठीहरू पृथ्वी लोकमा पुर्याउने काम गर्थ्यो भन्ने पौराणिक आख्यान छ। यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दथे। त्यस्तो विवरण लैजाने र ल्याउने क्रममा कागको महत्त्वपूर्ण भूमिका थियो र उसले आकाश मार्गबाट शीघ्रताका साथमा उक्त जिम्मेवारी पूरा गर्दथ्यो भन्ने भनाइ छ। त्यसैले यमराजले कागलाई मर्त्यलोकका निमित्त आफ्नो दूत नियुक्त गरेको किंवदन्ती सुन्न पाइन्छ। अहिले पनि कागले घरको धुरीमा बसेर कराउँदा राम्रा नराम्रा खबरको सन्देश बोकेर आएको जनविश्वास प्राप्त हुन्छ। काग घर नजिकै आएर करायो भने छिट्टै कुनै राम्रो वा नराम्रो घटना घट्ने सङ्केतका रूपमा व्याख्या गर्ने गरिन्छ। त्यसैले घरको नजिकमा काग कराउन थालेपछि उसलाई शुभ बोल शुभ बोल भन्ने गरिन्छ। त्यसैले पनि काग अत्यन्त चलाख र सर्वभक्षी प्राणी हो। यसको पूजा हुनुमा अन्य विभिन्न कारण पनि रहेको देखिन्छ। जस्तै कागले सबैलाई समान दृष्टिले हेर्छ। यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्राहरू पनि खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा लिइन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि हो आदि आदि। त्यसबाहेक संस्कृत र नेपाली भाषामा प्रचलित केही शब्दहरू काग गवेषणा, काक न्याय, काक बलि आदिमा पनि कागको नाम जोडिनुले पनि यसको महत्व र वैशिष्ट्य वृद्धि गरेको देखिन्छ। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिकै दिन पारेर धनतेरस पर्व समेत मनाइन्छ।